होइन, माहौल यहाँ सोसियल मिडियामा मात्रै भन्ने कुराहरू थियो आज, अनि त्यही ग्राउन्डमै घुम्न पनि मन लागिरहेको थियो, तर आज घुम्दाखेरि चाहिँ छर्लङ्गै भयो।
प्रधानमन्त्री को बन्ला त?
बालेन नै हुनुहुन्छ 100%, डाउटै छैन।
बालेन नै भन्नुहुन्छ। ल हस् हस् हस्।
हस्, thank you sir. Carrom board खेलौँ, खतरा खेलिदिन्छु नि म त। ल यो पढ्नुहोस् ल, यसपालि घन्टीलाई ट्र्याक्टर जिताइदिनु पऱ्यो हजुरहरूले।
ए हस्, ल हुन्छ हुन्छ।
पवनजी के छ घर दैलोमा हामी भेट्यौँ है,
अँ, घर दैलोमा यसै
बालेन शाहलाई जिताउनको लागि लागि पर्नु भएको छ।
जित्नु पऱ्यो नि, जित्नु पऱ्यो नि। अब यो त हाम्रो प्रतिनिधि।
के देख्नुभयो त घर दैलो झापा 5बाट के देख्नुभयो?
म 100% बालेनको जित देखिसकेँ हो।
आधार के के छ, केही छ त्यस्तो?
हजुर,
जनताले के भनिराख्नु भएको छ, के खोजिराख्नु?
होइन, माहौल यहाँ सोसियल मिडियामा मात्रै भन्ने कुराहरू थियो आज, अनि त्यही ग्राउन्डमै घुम्न पनि मन लागिरहेको थियो, तर आज घुम्दाखेरि चाहिँ छर्लङ्गै भयो।
बालेन शाहले जित्न अलिक गाह्रो छ भनिरहेको अवस्थामा माहौल राम्रो देख्नु भएको छ है।
यत्तिकै रहिराख्यो भने गाह्रो छैन, सजिलै।
युवा किन आवश्यक छ अहिले?
त्यो त अब युथको नयाँ भिजन, नयाँ चिजलाई एकचोटि ट्राई गर्नुपर्छ भन्ने हो नि त।
जसरी तपाईँले त धेरैचोटि बालेन शाहलाई सपोर्ट गरिराख्नु भएको छ, जस्तो मेयर उठ्दाखेरि पनि सपोर्ट गर्नुभएको थियो,
ओ, मेरो उठ्दाखेरि हो हजुर। आज बालेन दाई हुनुहुन्न रहेछ, त्यही पनि हामी चाहिँ हेरिरहेको छौँ।
प्रधानमन्त्री बनाउन लागि पर्नु भएको छ।
हो, बन्नुपर्छ।
के छ अबको प्रधानमन्त्री को बन्ला त?
बालेन नै हुनुहुन्छ 100%, डाउटै छैन।
बालेन नै भन्नुहुन्छ। ल हस् हस् हस्।
हस्, thank you sir.
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यसँग छौँ, रोहन कार्की सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
आज हामीले देख्यौँ जुन झापा क्षेत्र नम्बर 5 मा चारवटा स्थानीय तह, त्यसमा पनि एउटा गाउँपालिका कमल गाउँपालिका, सायद यसको मात्रै र्याली होला होइन, यति ठुलो सङ्ख्यामा थियो।
यसको पनि अब पूर्ण रूपमा चाहिँ अब यो गाउँपालिका स्तरीयमा पनि होइन, यसमा हामीले चाहिँ गाउँपालिकाको हाम्रो आज सभापतिज्यूले चाहिँ यसलाई विशेष रूपमा इनिसिएसन लिएर गर्नुभएको थियो।
हजुर
यसमा चाहिँ विशेष त जनताकै सहभागिता थियो। आज हाम्रो नेता कार्यकर्ता भन्दा पनि बढी जनताकै सहभागिता थियो।
हजुर, के छ त अब मौन अवधिका समय पनि नजिकिन लागिसकेको छ।
हजुर,
यस क्षेत्रका उम्मेदवार रासोपा वरिष्ठ नेता तथा उम्मेदवार बालेन्द्र शाह देश दौडामा हुनुहुन्छ। के छ बाँकी यहाँहरूको कार्यक्रम के छ अब?
पक्कै पनि अब थोरै समय छ, अब भोलि र पर्सि 2 दिन मात्रै हो हाम्रो कार्यक्रम। त्यस कारणले गर्दा हामी अहिले चाहिँ विशेष रूपमा जनताको घर आँगनमा हामीले पुग्ने लगभग लगभग कार्यक्रमहरू गरिसकेका छौँ। अब यो बिचमा 2 दिन चाहिँ विभिन्न खालका यो सामूहिक खालका कार्यक्रमहरू, र्यालीका कार्यक्रमहरू चाहिँ केही छिटफुट अब ठाउँहरू छन् भने त्यहाँ जाने कार्यक्रमहरू र विशेष गरेर मतदाता शिक्षा र यो अब हामीलाई निर्वाचन आइसकेको हुनाले, नजिकै भएको हुनाले अब यस पछाडि हामीले गर्नुपर्ने कामहरू अरू पनि छ, त्यतापट्टि हामीले ध्यान दिइरहेका छौँ।
कतिपय लोकतान्त्रिक शक्तिहरू प्रजातान्त्रिक शक्तिहरूलाई चाहिँ बाइपास गर्न सक्ने हुन् कि अथवा बुथ कब्जा हुन्छ कि भन्ने खालको चाहिँ त्यो सशङ्कित हुने अवस्था पनि पूर्व प्रधानमन्त्री अथवा यस क्षेत्रका अर्का उम्मेदवारले व्यक्त गरिरहनु भएको छ नि त। तपाईँहरू के अलि अराजक हुनुहुन्छ कि के छ फिल्डमा?
अब तपाईँले पक्कै पनि देशव्यापी रूपमा हाम्रो कार्यक्रम, नेताहरूको कार्यक्रम देखिरहनु भएको छ र हाम्रो चाहिँ स्थानीय स्तरमा कार्यक्रमहरू पनि देखिरहनु भएको छ। हामीले एउटा पनि नारा मुर्दाबादको नारा लगाएका छैनौँ र कसैको विरुद्धमा हामी छैनौँ भने हामी कसैलाई हराउन आएको भन्दा नि हामी सबैलाई जिताउनको लागि आएको। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँबाट चाहिँ हाम्रो बालेन्द्र शाहले जित्दै गर्दाखेरि सिङ्गो देशले जित्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक चुनाव चिन्ह बोकेका सबै उम्मेदवारहरूले विजय प्राप्त गर्दै गर्दाखेरि नेपाली आम जनताले जित्ने हो, देशले जित्ने हो। त्यो देशले जित्दै गर्दाखेरि देशले चाहिँ समुन्नतिको बाटो, समृद्धिको बाटो समाउँदै गर्दाखेरि त्यहाँ कङ्ग्रेसको पनि जित हुन्छ, एमालेको पनि जित हुन्छ, माओवादीको पनि जित होला, या अन्य सबै दलहरू भनौँ न जति पनि दलहरू हुनुहुन्छ यो देशमा उहाँहरू सबैको जित हो। त्यस कारणले अबको निकास र देशलाई चाहिँ एउटा चाहिँ भनौँ न समृद्धिको बाटोतर्फ लाने, देशलाई चाहिँ भनौँ न समृद्ध बनाउने भनेको त्यसको सपना राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ र त्यसको त्यो सपनालाई पुरा गर्ने आधारहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, त्यसको भिजन पनि छ र त्यस्तो नेतृत्व पनि हामीसँग भएको हुनाले हामी कसैलाई हराउन भन्दा पनि सिङ्गो देशलाई जिताउन आएको हुनाले हामी कसैको विरुद्धमा छैनौँ, हामी जनताको पक्षमा छौँ।
यो अवस्थामा संयमता, धैर्यता राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक यहाँका कार्यकर्ता नेता पङ्क्तिहरूले झापा क्षेत्र नम्बर 5 मा अपनाउँछन् या के हुन्छ अवस्था?
पक्कै पनि हामीले पटक पटक भनिरहेछौँ र आजकै र्यालीमा पनि हेर्नुहुन्छ भने हामी लगभग 3 किलोमिटरसम्मको हाम्रो चाहिँ लामो र्याली थियो, तपाईँले पनि प्रत्यक्ष रूपमा देख्नुभयो, खिच्नु पनि भएको छ होइन। तर त्यहाँनिर हाम्रो चाहिँ एउटा पनि हामीले कसैको विरुद्धमा न कसैको विरुद्धमा चाहिँ कुराहरू गऱ्यौँ, न कसैको विरुद्धमा नाराबाजी गऱ्यौँ। हामीले हाम्रा कुरा गऱ्यौँ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कुराहरू गऱ्यौँ होइन, गीतहरू बजायौँ। र त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ पुरै यो चाहिँ जति पनि भनौँ न राजनीतिक कार्यक्रमहरू छ सकारात्मक हिसाबले मात्रै गरेका छौँ, कसैको विरुद्धमा नकारात्मक फैलाउने हिसाबले होइन। हाम्रा सकारात्मक पक्षहरू जनता समक्ष लाने, हाम्रा कुराहरू जनता समक्ष लाने र त्यो जनताको विश्वास हामीले चाहिँ मतमा प्रकट गर्नको लागि हामीले आह्वान गर्ने, त्यसरी हामीले कार्यक्रमहरू अगाडि बढाइरहेको र सबै हाम्रा शुभेच्छकहरूलाई पनि त्यसरी नै आह्वान गरिरहेको हुनाले अहिले तपाईँले हेर्नुहुन्छ भने एकदमै सुशासित ढङ्गले, अनुशासित ढङ्गले हाम्रा नेता कार्यकर्ता र हाम्रा शुभेच्छकहरू प्रस्तुत भइरहनु भएको देख्न सकिन्छ।
अन्त्यमा भदौ 23 र 24ले जुन परिवर्तन ल्यायो, जसले गर्दाखेरि 84को निर्वाचन 82मै भइरहेको छ, हुँदैछ, यो अवस्थामा अलिकति जेनजी अथवा नयाँ पुस्ताहरूले बढी मात्रामा विश्वास अथवा केही गर्छ कि भनेर आशा राखेको राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ। त्यो अर्थमा तपाईँहरूले त्यो खालको ओज, त्यो खालको जेनजी आन्दोलन, युवाहरूको जुन किसिमको माग छ त्यसलाई बोक्न सक्नुहुन्छ?
किन नसक्नु? हामीले प्रष्ट रूपमा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो जसले चाहिँ जेनजीको मागलाई प्रष्ट रूपमा चाहिँ आफूले चाहिँ भनौँ न अपनत्व लिएको छ र त्यसलाई पुरा गर्ने अभिभार पनि लिएको छ। तपाईँ चाहे हाम्रो चाहिँ झापा 5 को उम्मेदवार भावी प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ बाचापत्रमा हेर्नुहोस् होइन, चाहे तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बाचापत्रमा हेर्नुहोस्, जेनजीलाई एकदम प्रायोरिटी रूपमा महत्त्वका साथ हामीले चाहिँ सम्बोधन उहाँहरूका एजेन्डालाई चाहिँ हामी उहाँहरूको आन्दोलनलाई योभन्दा अगाडि भएको आन्दोलनलाई पनि हामीले ग्रहण गर्छौँ र उहाँहरूका एजेन्डालाई पनि हामी पुरा गर्छौँ। त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर हामीले भनिसकेको भएर हाम्रो नेताहरूले पनि प्रष्ट रूपमा विभिन्न फोरमहरूमा पनि बोलिसकेको भएर हामी यसमा चाहिँ आश्वस्त र विश्वस्त हुनलाई अनुरोध पनि गर्न चाहन्छौँ।
हवस्, धन्यवाद हजुर।
घन्टीमा मतदान गर्नलाई आतुर भइसकेका छौँ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको थियो र स्वस्फूर्त रूपमा हामीले गाउँ बस्तीहरूमा हेऱ्यौँ भने प्रत्येक घरमा चाहिँ प्राय प्राय सबैमा झन्डा, रासोपाको चाहिँ यो घन्टीको झन्डा चाहिँ जताततै निलो क्रान्तिको झन्डा चाहिँ जताततै देखिन्थ्यो। त्यसले गर्दाखेरि हामी एकदमै उत्साहित भएको छौँ। कतिपय त बस्ती नै 90% भन्दा बढी चाहिँ भोट आउँछ, हामी यहाँनिर हाल्ने चाहिँ घन्टीमा भोट हाल्ने छौँ भनेर भनिरहनु भएको थियो। यस कारणले गर्दा हामीले मनोवैज्ञानिक रूपले र जनताको उत्साहलाई हेर्ने हो भने हामीले चुनाव धेरै ठुलो मतान्तरले चुनाव जितिसकेका छौँ। अब मात्र यो उत्साहलाई हामीले ब्यालेटमा फागुन 21 गतेको दिन ब्यालेटमा कैद गर्नु छ र त्यसलाई कानुनी रूपमा परिणाम त भनौँ न परिणाम चाहिँ एउटा घोषणा गर्नलाई मात्रै बाँकी छ। त्यस कारणले गर्दा हजुरहरूलाई एउटा उच्च मनोबलका साथ अझ धेरै अब अझ हामी चुनावको अत्यन्तै नजिक आइरहेको भएर अलिकति बढी चनाखो भएर यो बिचमा हुने विभिन्न खालका अनैतिक गतिविधिहरू यी सबै चिजहरूलाई रोक्नको लागि हामी चनाखो हुन जरुरी छ। त्यसको लागि म हजुरहरूलाई सबैलाई अनुरोध गर्दै र जनताका चाहिँ यो जुन उत्साह छ, अपेक्षा छ, जुन किसिमको घन्टीमा मतदान हाल्नलाई उत्सुक हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रूपमा चाहिँ यो मतदान स्थलसम्म ल्याएर हाम्रो त्यो उत्साहलाई चाहिँ मतमा चाहिँ कन्भर्ट गर्न, घन्टीमा मतमा कन्भर्ट गर्नको लागि चाहिँ सबै तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्दै आजको यो चाहिँ उत्साहपूर्ण उल्लासपूर्ण यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि भोलि र पर्सि अब 2 दिन छ, विशेष रूपमा योभन्दा पनि बृहत रूपमा चाहिँ कार्यक्रम बनाएर आयोजना गर्न र जनताको माझ फेरि पनि आज र भोलि चाहिँ पुग्नको लागि अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय घन्टी।